प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि नोट अफ डिसेन्ट लेख्ने तयारी गरेको छ। विधेयकमा नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाई कारागारभित्र रहेका नेता कार्यकर्ताहरूको रिहा तथा सम्पूर्ण मुद्दाहरू खारेज गर्न सरकार सहमत भएको निर्णयपछि माओवादी केन्द्रले नोट अफ डिसेन्ट लेख्ने तयारी गरेको हो। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच देशको राजनीतिक समस्या वार्ता तथा संवाद मार्फत समाधान गर्न सहमत भएको आधारमा दफा 64 आएकोले आफ्नो पार्टीले नोट अफ डिसेन्ट लेख्ने बताउनुभयो। उहाँले यसरी भएको सहमतिले सरकार राजनीतिक दलहरूको गला रेट्ने पासो बनेको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी माथि लगाएका प्रतिबन्ध हटाउन कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताहरूको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ। नेपाल कम्युनिस्ट पार्टी आफ्नो सबै राजनैतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ। दुई पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनैतिक समस्या वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौँ भन्ने सहमतिको आधारमा यो दफा 64 आएको भन्ने मलाई लाग्छ, मैले बुझेको छु। हुन त अहिले बाहिर विभिन्न फोनहरू आएका छन्, प्रतिफोनहरू आएका छन्, यो गरेको भए नराम्रो हुन्छ भन्ने पनि आएका छन्। यो गराउँदाखेरि अब राजनीतिकहरूलाई चाहिँ फेरि दलहरूलाई चाहिँ गला रेट्ने चाहिँ पासो पनि बनाउँदैछ भन्ने पनि प्रतिक्रियाहरू आएका छन्। त्यस हिसाबले चाहिँ यो पारित गर्नमा मन्त्रीजीले भनेको कुरामा हाम्रो अब्स्ट्याकल त हुँदैन, तर नोट अफ डिसेन्ट चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ। यो कुरालाई राख्नुपर्छ। त्यस बेला तत्कालीन मन्त्रीज्यूले लिएको प्रस्ताव कायम राख्नुपर्छ भन्ने मेरो जिज्ञासा छ।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदको हिउँदे अधिवेशनमा संसदमा पेश गर्ने समितिको तयारी छ। विधेयकमा 21वटा बुँदामा छलफल गर्न बाँकी छ।